सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ रातिको 3 बजिसक्यो होइन, अब 3 बजिसक्यो, एकदम खुसी छु। किन भन्दाखेरि राति 10 बजी घरबाट हिँडेको हामी, अनि कान्छीलाई 10 बजी बेथा लागेको थियो नि त। अनि हस्पिटल ल्याइपुऱ्यायो। अहिले हामी दमक आम्दा अस्पतालमा छौँ। अनि यहाँ चाहिँ के सुरुमा कुरा गर्नुभएको थियो डक्टरहरूले, अब बेथा लागेको थियो होइन कान्छीलाई, अनि त्यस पछाडि रातारात गाडी बोलाएर ल्याउँदाखेरि के भन्नु भने नर्सहरूले चाहिँ यहाँ अब प्रेसर हाई छ, अनि आइसीमा राख्नुपर्छ, अनि नर्मल जन्माउनु सक्दैन, अब अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो। अनि एकदम तनाव बढ्यो होइन, अब आइसीमा राख्ने भनेपछि त डेन्जर हो नि त, के गर्ने के नगर्ने भनेर दिमागले कामै गरेन। अनि पैसा पनि एकदम कम थियो नि त हामीसँग, अनि त्यही भएर एकदम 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 तनाव भइरहेको थियो। तर thank God कसो कसो गर्दाखेरि होइन, नर्सहरूलाई पनि thank you so much सबैजनालाई, किन भन्दाखेरि उहाँहरूले नर्मल गराइदिनु भयो होइन, एकदम खुसी छु। एक नम्बरमा त होइन पैसा कम थियो नि त, अनि अर्को कुरा आइसीमा राख्नुपर्छ, अपरेसन गर्नैपर्छ भन्नु थाल्यो। के भन्ने तनाव बढेर तनाव बढेर लास्टमा होइन अन्तिममा नर्मल भयो। अनि त्यही भएर एकदम मन ढुक्क भएको छ कसम। त्यो बेडमा होइन कान्छी तडपेको देख्दाखेरि मैले कसम भनेको होइन, कसम म रुँदा रुँदा बाहिर होइन, म चाहिँ बाहिर बसेर भित्र पनि छिर्नु नदिँदो रहेछ। रुँदै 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 बस्दा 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 जब चाहिँ अनि अलिक नर्मल नानी भयो भने पछाडि त कसम यति ह्याप्पी भयो होइन। कान्छीको पनि अहिले स्वास्थ्य एकदम ठिक छ। म कान्छी भएकोमा जाँदैछु है त। पानी।
सेतो नि।
जन्मिँदा सेतो हुन्छ होइन, अनि भोलिदेखि फेरि रातो हुन्छ।
हेलो।
के छ, भोलि पर्सिदेखि रातो हुन्छ।
मम्मी। ल अब चाहिँ के भन्नु, हामी चाहिँ कति बजीसम्म बस्नुपर्छ लगभग? 2 बजीसम्म। गोरो छ अरे।
आँखामा उयो भयो।
ल साथी, बधाई छ यार छोरा भएकोमा। के भन्न चाहन्छौ त?
अब खुसी छु, त्यस राम्रो तरिकाले जन्मियो होइन, नर्मल तरिकाले, उसलाई साह्रो गाह्रो भएन। अनि त्यही हो।
साह्रो गाह्रो भएन।
यता नाति हेर्दा त अनि
हेर न।
यस्तो छिप्पेको त देखेको छैन।
अरू के होइन, अब जिम्मेवारी थपियो, आफ्नो इच्छाहरू मारेर अब कर्तव्य निभाउनु पर्ने हुन्छ।
अन्त छिप्पेको त देखेको छैन।
आफूले लाउन छोडेर, आफूले खान छोडेर। ठुलो छिप्पीको नजिक न यार, खुसी छु आज, एक हिसाबले खुसी छु।
देखिँदैन। नानी।
यो त बुढो जस्तो जस्तो नानी किन त्यस्तो नि?
यता सोध न बुढीलाई पनि।
यता।
यस्तो छैन नि हाम्रो नानी नि, यस्तो बुढो त छैन नि।
कसको त्यो?
कुन छिप्पिरहेको छ त।
अरू के भन्छौ र अब मलाई यसो एउटा देऊ न त, के
अरू के
उहिले पवनको पनि
मोटिभेसन।
एक्सपिरियन्स भन न, पहिलोचोटिको एक्सपिरियन्स के कस्तो लाग्यो त?
छिप्पुने केटा छिप्पिगएको रहेछ पवन उहिले पवन।
त्यो सुरुमा हौ आइसीमा राख्नुपर्छ, अनि के अरे आइसीमा राख्नुपर्छ, अनि के पो भनेको थियो
नानी।
अपरेसन।
अपरेसन भन्दाखेरि चाहिँ होस, त्यही त होसै उडेको नि।
मेरो त यस्तोमा दुखेको जानु।
अनि आइसीमा राख्नुपर्छ अरे, अनि फर्स्टमा अनि आइसीमा राख्नु अरे, अनि के अरे अपरेसन।
अपरेसन गर्दा।
ठुलो तनाव भनेको त अब एक नम्बरमा त यो पनि थियो, अनि अर्को भनेको त यो मान्छे आइसीमा राखेपछि त अनि
अघि त अनि आइसियुमा राख्नुपर्छ भन्दाखेरि बोल्दै थिएन त।
बाहिर यार यो
चिया पनि दिँदा पनि मूर्ति जस्तै उभिरहेको थियो त।
सेविका हेर न, अब बेडमा छटपटेको छटपटेकै, आफू यता बाहिर तनावले, र नर्मल भयो भन्दाखेरि मन एक किसिमको खुसी नै खुसी खुसी, कति खुसी खुसी।
खुसी। आम्मा, नर्मल भयो उहाँ गरेर।
यहाँ हेर न, यहाँ।
बोल्नुमा सन्ताउन।
उठ्दैन पनि।
यहाँ झार्नु रे त तिमी भन्नुभएको
thank you, ल बधाई दियो, thank you. म चाहिँ किन आत्तिएको भने नि, यसो भन नि त, आइसीमा राख्नुपर्छ, अपरेसनै गर्नुपर्छ, नर्मल जन्माउनु सक्दैन, नानीले फोहोर खाएको छ, त्यसो भनेपछि त।
खानु खाने स्वभाव छ, सम्भावना छ भनेको।
अनि त्यो कान्छी त्यो बेडमा छटपटेको देख्दाखेरि त यार, यो छटपटिन्छ बेडमा, छटपटेको छटपटेकै अपरेसन गर्नुपर्छ भन्छ।
खाने
फेरि अझ एउटा कुरा, त्यो रिपोर्ट राम्रो आएन भने, यो हस्पिटलले सकेन भने अर्को हस्पिटल पठाइदिन्छौँ भन्दा त लास्टै तनाव भयो नि कसम।
चिन्नै चिनेन।
जिन्दगीमा पहिलोचोटि बाउ लगाएको छ तनाव, त्यो उयो देख्दाखेरि, यो छटपटेको देख्दाखेरि तिमी बेडमा यति हो। अनि के भनौँ, अहिले रिपोर्ट आयो राम्रो आएन भने अर्को हस्पिटल लानु हामी सकेनौँ भनेर।
आइसीमा राख्नु पनि
आइसीमा राख्ने भन्यो नि सुरुमा त।
आइसी खाली छैन भन्नुभयो।
त्यो बिचरा एउटा दाजुको झन् नानी के पो भएर अर्को हस्पिटल पठायो त्यो दाजुको त।
अनि म बाहिर निस्केँ। नानी घरमा नानी सानो छ अरे, अनि कस्तो हुन्छ।
नानी सानो।
यसले अहिलेको सुँगुरको मासु मन पराउँछ, त्यही सरायो उनीहरूले। सुँगुरको मासु यसो खाँदैन त। अनि यो अन्डा अनि खोर्सानी।
ए, त्यो भएर अघि बढेको।
अस्ति ठिक ठिकै थियो अरे त सुरुमा झुटै। कति राम्रो छ नि, कति राम्रो, कति राम्रो देखेको फोटोमा त।
गोरो छ नि त।
रियलमा पनि राम्रै
नजिकबाट किन हौ।
तर यस्तो त पछि अहिले सानोमा गोरो हुने त पछि कालो पो हुन्छ अरे यार।
भोलि पर्सिदेखि चाहिँ रातो हुन्छ होइन, अनि त्यहाँदेखि चाहिँ
हुनु पनि अब बाउ नै अब गोरो छ नि, गोरो भएपछि त भइहाल्छ नि। किन छैन र गोरो? बल्ल ढुक्क भयो है। अघिसम्म त ओभर तनाव थियो, अनि आइसीमा राख्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर भनिरहनु भएको थियो नि त डक्टरहरूले। त्यही कारणले हामी एकदम तनावमा थियौँ। तर एकदम खुसी छ, गडलाई चाहिँ धेरै thank you होइन। अहिले कम भएको छैन, अलिक कम भएको छ नि दुख्नु।
अघि निस्किँदा त स्वर्गै लोकै पुगेको थिएँ।
स्वर्गलोकै पुग्यो। यहाँ मेरो साथी आशिष पनि छ। अनि साथी चाहिँ हिजोदेखि सुतेको छैन नि त, अनि एकदम निन्द्राले साथी तन्किरहेछ। अनि आँखा झिमिक पनि भएको छैन नि त हाम्रो सबैको। अनि यहाँ साथीले चाहिँ आज यति दुःख किन गरेको छ भन्दाखेरि सुख दुःखमा अब साह्रो गाह्रो पर्दा हेर्ने त त्यो त छँदैछ, अब साथीको पनि हुनेवाला छ नि त। अब त्यही भएर साथीकोमा पनि अब म गइदिनु पर्छ, त्यही भएर साथीले पर्मु तिरेको। उफ, यसरी नै बस्नुपर्छ म पनि। यता हुनुहुन्छ हाम्रो अस्मिता, जोडी नै आउनु भएको छ। हाम्रो कति बेला डिस्चार्ज दिने हो। उयो खाइसकेको जाउलो थुक्पा खानु मन लाग्यो होला, पिरो त नो अरे नि त। चटपटेको कतिको याद आउँदैछ कान्छी?
नखानु अम्बो आफै कन्छ्याको जेठाको त्यस्तै पऱ्यो पर्दैन।
हँ होइन, साह्रै खान्छ नि त।
चटपटे नखानु, खोर्सानी नखानु।
रातो निस्किन्छ भने होइन, खै रातो निस्कियो।
भोलिदेखि हेर न।
कस्तो रातो नभएको नि,
ए अँ, त्यो त म नखाँदा पनि।
त्यो चटपटे खायो, धेरै खायो भनेर।
ल
रुँदैन त।
मिता, कति बज्दैछ अहिले? कति बज्यो अहिले? 2 4 बजे। हामी हस्पिटलमा हामी आँखा चिम गरेको छैन है। पापा देऊ त त्यहाँ उठेर त्यस्तो देवीलाई छिटो छिटो उठेर देख्छ कति खिच्छ।
टेन्सन।
बाहिर कि बाहिर सऱ्यो कि म खोकेँ नि त, त्यो फोनभित्रले गरेर बाहिर निस्केको।
अब त खै उठ।
कहिले नगर्ने मान्छेहरू गर्दैछ त हौ।
कसले?
हेलो,
अघि फोन यो देखि अघि देखिसक्यो। बधाई छ, म टाउको दुखेर बधाई छ।
यहाँ भिडियो हो। त बत्तीले देखेन।
ल है, हाम्रो अस्मितालाई पो सुहाउँदो रहेछ त, अस्मितालाई पो सुहाउँदो रहेछ त। बहिनी कङ्ग्रेचुलेसन नदिने दाइलाई बधाई।
बधाई छ।
त्यो किन ऊ चाहिँ रिसाएको भन्दाखेरि उसलाई पार्टी खुवाउनु पर्ने अरे, अनि त्यही पार्टी नखुवाएर रिसाइरहेको छ है। फाइनली हाम्रो के आयो सोल्टी?
डिस्चार्ज आयो 6-7 घन्टा पछाडि यार, कहाँ अब जाने हो।
कति घन्टा पछाडि? अब घर जानै पाइने भएन। अब मेरो घरमा स्वागत गर्नु पऱ्यो नि त सरलाई।
टस नदेखो त्यसले अनुहार नदेखो।
ल ल है, फाइनली बल्ल बल्ल अब चाहिँ होइन।
डिस्चार्ज आयो।
नसुतेकोले गर्दा चाहिँ कस्तो जिउ लालाक्लोलुक भइरहेछ सोल्टी, तिम्रो भएको छ नि त्यस्तो?
आठ
हात कामिरहेछ थरथर। फाइनली कति बजी पो हिँडेको हामी सोल्टी
कता हो, कताबाट?
दमकबाट?
दमकबाट त हामी कति बजी हिँड्यौँ?
फाइनली मेरो सानो झुपडी कटेजमा बाउको घरमा स्वागत छ मेरो
9 बजे हिँड्यौँ।
नयाँ मान्छे
छोरोलाई। म यो के भएको यो गाडीमा चढेर नि
ओठ सुकिरहेछ क्या।
कुन हो?
ओठ सुकिरहेछ त कान्छी। ल फोन आयो त। फाइनली बल्ल बल्ल हामी चाहिँ होइन अनि घर पनि आइसक्यौँ, तर एक रात नसुतेको। अब हिजो 9 बजी लगेको होइन, 9-10 बजी लगेको। अनि आज फेरि 9-10 बजी नै घर ल्याइ पुऱ्यायौँ। एक रात सुतेको छैन, निन्द्राले मातेको, सुरुमा खाना खाएको, झन् खानाले पनि मातेर यहाँ दिमाग ठिक ठाउँमा छैन होइन। अनि त्यही हो, जस घर ल्याइ पुऱ्याइयो अनि राम्रो भयो, एकदम खुसी छु। कारण सुरुमा एकदम तनाव, एकदम तनावैबाट सुरुमा चाहिँ किन भन्दाखेरि पुऱ्याउनु बित्तिकै डक्टरहरूले के भन्नु भन्दाखेरि नर्मल जन्माउनु सक्दैन, प्रेसर हाई छ, अनि त्यही कारणले गर्दा आइसीमा राख्नुपर्छ। आइसीमा राखेपछि बिहान 5 बजी अपरेसन हुन्छ भने पछाडि अनि पैसा पनि कम थियो, प्लस अनि अब आइसीमै राख्ने भनिसकेपछि अपरेसनै गरेपछि त अब आमा एकदम सिरियसमा जान्छ। त्यही भएर मलाई चाहिँ एकदम धेरै तनाव थियो। तर लास्टमा होइन, अनि व्यथा लाग्ने सुईहरू हालेर भए पनि प्रेसर अलिकति कम गराएर खै कसो कसो गराएर नर्मल नै नर्सहरूले गरिदिनु भयो। एकदम खुसी, मनैबाट धन्यवाद भन्छु उहाँहरूलाई होइन। अनि जस गडलाई पनि धन्यवाद। त्यही हो। अनि अब घर ल्याइसकेको छु। भोलि चाहिँ मेरो छोरा भएको छ होइन, अनि छोरासँगको भ्लग भोलि चाहिँ आउनेछ। भोलि चाहिँ सट्ट घरभित्र आउनु पर्नेछ टक्कसँगले होइन। त्यही हो। अनि यस्तै यस्तै भइयो। अब जिन्दगी छोटो छ, उमेर सकिँदै सकिँदै गइसक्यो, हेर्दा हेर्दै अब नानीको बाउ भइयो। अनि त्यही हो, जिन्दगी यस्तै त हो। अनि जिन्दगीको चक्र, दुई दिनको जिन्दगी के नै छ र। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु। कमेन्ट बक्स हजुरहरूको लागि खुल्ला छोडिदिएको छु, मनमा लागेको कुराहरू सरर छोड्न सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अब सुत्नु पनि के गर्नु, अब कपडा सपडा पनि धुनुपर्ने छ। फोहोर मम्मी र म चाहिँ उता जानु लागेको छौँ। त्यो एकदम थाक्यो पनि आजलाई भिडियो यति नै समाप्त। भोलि चाहिँ एकदम फ्रेसमा छोरासँग भिडियो बनाउने छु। अनि यति भन्दै धेरै कुराहरू भन्ने मन थियो। अब अनिदो अनि हिजो कान्छीलाई बेथाले ओभर चेपेर त्यो अझै मनमा छ, त्यो आँखामा झलझल आउँछ त्यो तडपेको देख्दाखेरि क्या, आम्मामामा, के भन्नु र त्यो कथाहरू सुनाउँदै गर्नु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनुहोला। आजको भिडियो मनोरञ्जनको टाइपमा लिइदिनु होला। के छ र फेसबुक, टिकटक, युट्युब पनि राम्रो वेले चलायो भने यसबाट नाता जोड्नु पनि सकिन्छ होइन। खुसी रहनु, आफ्नो ख्याल राख्नु। आजलाई बिदा हुन चाहन्छु। हस् त हजुरहरू, जतिजनाले अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो र मनभित्रबाट धन्यवाद। आजलाई बिदा हुन चाहन्छु। रुँदैछ नानी। हस्, बाई बाई त।